सज्जन वृन्दमा धनुर्धराय विद्महे खट्वाङ्गहस्ताय धीमहि तन्नो क्षेत्र प्रचोदयात्। यो गायत्री मन्त्रको प्रसङ्ग हो। समुदाय अनुसार शब्दहरू घटीबढी पनि छन्, आफूले त्यही रूपमा बुझ्नुपर्ने हुन्छ। मानिस संसारमा चार प्रकारका भनिकन श्रीमद् भगवद् गीताको 4 अध्यायमा हामी पाउँछौँ। अर्थात् मानिसको जो स्वभाव छ, गुण छ, त्यो त्यसको दृष्टिकोणबाट चार प्रकारका भित्र सबै परिएको हुन्छ। सम्पूर्ण चार प्रकारका स्वभावभित्र यो भगवानको वचन हो, यसमा अकाट्य छ। दुनियाँमा काट्नु कसैलाई सम्भव छैन, किन ईश्वरीय वाणी हो नि त। चार प्रकारका मध्ये पहिलो हो सत्व गुण प्रधान र रजगुण अप्रधान, यस्तो स्वभाव हुन्छ। यसमा विद्वत वर्ग, गुरुजन अर्थात् संसारलाई आँखा देखाउने सत्यको दृष्टिकोणबाट यस्तो एक तह हो। अर्को रज प्रधान सत्व कम, यस्तो स्वभाव। यसमा प्रशासकहरू, नेतृत्वकर्ताहरू, फिल्डमा उत्रेका नेतृत्वकर्ताहरू, जस्तो राज्य हाँकेर नेतृत्व गरेर बस्ने स्तरको भेटाइन्छ ती गुणहरू भित्रका, अर्थात् सत्वको रज प्रधान। अनि तेस्रो गुणावलीको स्वभाव छ रज प्रधान तम गुण कम, यस्तो स्वभावको छ। यस्तोमा व्यवसाय गर्न, व्यापार व्यवसाय गर्न, उद्योग गर्न, किसानी गर्न ज्यादा रुचि हुन्छ, यस्तो स्वभाव भएकाहरू। र चौथोमा तम प्रधान रज अप्रधान स्वभावको हुन्छ। यसमा स्वभाव र प्रवृत्ति सबैको परोपकार गरौँ भन्ने सद्भाव हुन्छ। सबैको मानव सबैको सेवा गरौँ भन्ने यस्तो सेवा भाव प्रबल रहेको हुन्छ। यस्ता चार किसिमका स्वभावहरू मानिसभित्र रहेको हुन्छ, स्त्री पुरुष सबैमा। अब आफ्नो स्वभाव कुन स्तरमा छ, कुन भित्र पर्छ त्यो जानेर त्यही अनुसार आफ्नो स्वभावलाई चरितार्थ गरेपछि, त्यही अनुसार अगाडि बढेपछि के हुन्छ भने सफलता मिल्छ, आफ्नो व्यक्तिगत सफलता मिल्छ, पारिवारिक सफलता, समाजको सफलता अनि राष्ट्रिय अन्तर्राष्ट्रिय सफलता मिल्छ। किनभने आफ्नो स्वभाव आफूले जानेर त्यो अनुसार मानिस जति पनि अगाडि बढ्न सक्छ नि त, बेलगाम अगाडि बढ्न सक्छ, किनभने स्वतः स्फूर्त स्वभाव हो नि त।
त्यस कारणले गर्दाखेरि यो जो चार प्रकारका समुदाय जो छ यथार्थ हो। गायत्री मन्त्रमा त्यही अनुसार यो गायत्री मन्त्र दिने गरिन्छ, त्यही अनुसार। जस्तो सत्व प्रधान गुणावली रज, सत्व प्रधान गुणावली रजकम, यसमा वर्तमान आदिको व्यवस्था छ, जसलाई द्विज जीवन भनिन्छ। अर्थात् यथार्थ जीवन सुरु हुन्छ वर्तमानबाट, किनभने सद्गुरुबाट सदुपदेश मिल्छ। त्यसमा जनै धारणको व्यवस्था छ, 6 सरा 9 सरा प्रचलन अनुसार समुदाय अनुसार पनि छ। त्यसलाई यो ब्रह्मचर्य अवस्थामा लिनुपर्ने हुन्छ, जहाँ आफ्नो पवित्र अवस्था रहेको हुन्छ, सबै कुरा पवित्र हरेक दृष्टिकोणले। र यो प्रचलन रज प्रधान सत्व कम समुदायलाई पनि दिइएको हुन्छ, लिइएको हुन्छ। अनि तमकम रज प्रधानलाई पनि यो अवसर दिइएको हुन्छ। जो जसमा यो प्रचलन छैन, दिइएको हुँदैन, पाइएको हुँदैन, उहाँहरूको लागि यो आफ्नो स्वधर्म हो परोपकार, त्यो चरितार्थ गर्नुबाट नै यो गायत्री मन्त्रबाट पाइने फल स्वतः प्राप्त हुने यस्तो क्षमता देखाइएको छ फेरि त्यसमा। त्यसैले कसैले यस्तो अवसर हामीलाई पाइएन, त्यसबाट हामी वञ्चित भयौँ, भेद गरियो भन्ने प्रसङ्ग आउँदैन। किन आउँदैन भने आफ्नो आफ्नो स्वभावमा रहेपछि त्यो रहनुबाट नै गायत्री देवी प्रसन्न हुनुहुन्छ स्वतः, किनभने आफ्नो धर्म पालना गर्यो नि त। तर यो वर्तमान आदिमा अथवा यो मन्त्र आदि सुन्नमा पूर्वाधारहरू भने फेरि योग्य हुनुपर्छ, फेरि एकदमै योग्य हुनुपर्छ। जस्तो वर्तमानको अगाडि अभिभावकहरूले हेर है, यहाँ रक्सी खान हुँदैन, मांस पदार्थ खान हुँदैन, अब वर्तमान गर्नुपर्ने आयो नि त, नखाएकोमा नखाइरहिरहनु पर्ने हुन्छ, कहिले खान हुँदैन। यस्तो पनि यो ज्यादा प्रचलन भएका कुराहरू हो, जो यथार्थ हो। किनभनेदेखि परमात्मामा परिणति गर्नको लागि त आदर्शता हुनु पर्यो नि त। बिना आदर्शता त ठुलो कुरा पाइन्न नि त। लक्ष्य राख्ने जीवनमुक्त देहमुक्तको लक्ष्य राख्ने, मुक्त हुने, मोक्ष हुने लक्ष्य राख्ने, सदा आनन्दमा परिणत हुन खोज्ने, तर आफ्नो आचरणलाई भुसुकै बिर्सने, जथाभावी गर्ने त सम्भव हुन्न नि त। किनभने सनातन धर्ममा तीनटा आदर्शता रहेको हुन्छ, तीनवटा आदर्शता रहेको हुन्छ। एउटा आचरणमा ज्यादै जोड दिन्छ सनातन धर्म। आचरण पहिला ठिक हुनु पर्यो, आफ्नो आचरणै ठिक छैन अनि भविष्य उज्ज्वलताको आशा कसरी राख्ने? पहिला त आफ्नो आचरण ठिकठाक गर्नु पर्यो नि त। आफ्नो आहार कस्तो छ, सात्विक छ कि छैन हेर्नु पर्यो। कहीँ तामसी र राजसीले डुबा छ कि आफूलाई, त्यो पनि हेर्नु पर्यो नि त। अनि विहार, व्यवहार, आचरण कस्तो छ आफ्नो, यी सबै कुरा हुनु पर्यो नि त। किनभने लक्ष्य राख्ने सर्वज्ञ परमात्मामा परिणत हुनलाई सर्वगुण सम्पन्न राम राज्यको रामको आदर्श जस्तो त्यस्तो राज्यको परिकल्पना गर्ने, श्रीराम जस्तो आदर्शता, उच्च आदर्शताको लिन चाहने, राम सीताको आदर्शता लिन त्यो आफ्नो गुणावली पनि त त्यही अनुसार हुनु पर्यो नि त। त्यसको लागि यो गायत्री मन्त्रको जो विधि विधान छ त्यसले सावधान गराउँछ सबैलाई। किनभने जीवन सफलताको लागि, जीवन सफलता भनेको जन्म मर्ने चक्रको जो परम्परागत जो छ त्यसलाई चिरफार गरेर अजन्मा अनन्त अविनाशी परमात्मा अभिन्नमा बदलिनु हो नि त। यो हो नि त आदर्शता। त्यसको लागि नै बन्या हो यो गायत्री मन्त्रको व्यवस्था। त्यस कारण चार प्रकारका जो समुदाय, जो मानिसहरूभित्र, सबै मानिसहरूभित्र यही चारवटा गुणावली भएका हुन्छन्। त्यसकारणले कसलाई कुन बाटोमा लगाइदिने अथवा आफू कुन बाटोमा हिँड्ने, आफ्नो आफ्नो स्वभाव चिन्न पर्यो, चिनिन्छ नि त। बाबुआमालाई छोराछोरीको 20 वर्षसम्मको अनुभवमा थाहा हुन्न र, किनभने जन्मिएको दिनदेखि 20 वर्षसम्म, 18-20 वर्षसम्म निरन्तर रहिराखेका आफ्नो छोराछोरीको बानी व्यवहार के बाबुआमालाई राम्ररी थाहा हुन्न र हुन्छ नि त। त्यसो त्यही अनुसार लगाइदिने, अनि उसले अब प्रगति गर्छ। र आफू कुन कुन लाइनलाई समात्ने, कुन लाइनलाई समातेर आफू अगाडि बढ्ने, आफ्नो भविष्य कुन रेखाबाट अब अगाडि बढ्ने, त्यसो भए आफ्नो स्वभाव हेर्नु पर्यो नि त। ल भए आफ्नो स्वभाव आफूले कसरी जान्ने भन्ने प्रश्न आउला। आफ्नो स्वभाव कसरी, किनभने जसले पनि त आफ्नो स्वभावलाई त राम्रै मान्छ नि त। आफ्नो स्वभावलाई त सबैले एकदमै राम्रो माने हुन्छ, अन्त ठिकै गरिराखेको छ नि त भन्छ नि त। कसरी चिन्ने आफूलाई? सबैभन्दा सजिलो चिन्ने तरिका के हो भने कस्तो कस्तोसँग आफ्नो साथी छ, यसबाट छुट्याउनु बडो सजिलो हुन्छ। आफ्नो परम मित्र भन्ने को को छन्, कोही त हुन्छ नि त, कसैसँग त तालमेल मिल्छ नि त, कुरा मिल्छ, भाषा मिल्छ, हिँडाइ मिल्छ, खावाइ मिल्छ, सोधाइ मिल्छ, सारा कुरा मिल्छ नि त। त्यसो भए त्यसको आचरण त मलाई थाहा छ नि त, त्यसो भए त्यस्तै आचरण मेरो पनि रहेछ, यसरी बुझ्नु पर्यो। त्यसो भए त्यसमा के के वैगुण छन् त, त्यसो भए ममा पनि त्यही त्यही वैगुण रहेछ, त्यसमा के के सद्गुण रहेछ, त्यसो भए ममा पनि त्यो सद्गुण रहेछ। सजिलो तरिका हो र विवेक गर्यो भने त्यो जानिन्छ आफ्नो रुचि केमा छ भनेर। त्यही अनुसार अगाडि बढ्न बढाउनलाई धर्मशास्त्रले सबैलाई बाटो देखाएको छ, यसलाई वर्णाश्रम भनिन्छ। यो संसारको द्रुततर प्रगति गर्नको लागि सबैभन्दा ठुलो आधार हो, जुन अहिले प्रचलनमा छायामा परेको छ। त्यसैले त डामाडोल छ नि त। हामीले कलियुग आयो भनेर चित्त बुझाउँछौँ, डामाडोल भएको थाहा छैन, चित्त बुझाउनलाई कलियुग हो भन्छौँ जथाभावी। त्यस कारणले हामीले सुधारलाई अवसर दिएको छ शास्त्रले। त्यसैले हामीले गायत्री मन्त्रको आदर्शतालाई सधैँ लिइराख्नुपर्छ र यो कसैले हामीले प्रत्यक्ष पाएका हौँला नपाएका हौँला, तर पनि हाम्रो स्वभावलाई जानेर स्वभाव अनुसार हामी लागे त त्यो त गायत्री देवीको आशय त त्यही नै रहेछ भनेपछि त उहाँ त प्रसन्न हुन सक्नुभयो नि त। त्यसैले यसरी हामी आफ्नो आफ्नो स्वभावलाई चिनेर आफ्नो कर्तव्यमा हामी लागिराखेपछि के हुन्छ भने सबैभन्दा राम्रो हुन्छ। किनभने सबैको स्थान आफ्नो ठाउँमा सर्वोपरि छ। यहाँ सानो ठुलो भन्ने यहाँ कोही छैन, आफ्नो आफ्नो ठाउँमा सबै ठुलो।
तम प्रधान रजकमको स्थान पनि सर्वोपरि छ, किनभने परोपकारको कार्यक्षेत्र छ नि त। आफ्नो उपकार त अरूको उपकार गरेन हुन्छ, त्यो अवसर त उसले पाएको छ नि त, त्यो ठुलो अवसर पाएको छ। त्यस्तै अब रज प्रधान तमले अब व्यवसायहरू, कृषिहरू, उद्योगहरू ज्यादै फस्टाउँछ, त्यसैमा लाग्छ। अब रज प्रधान सत्व कम हुनेले अब यो प्रशासन क्षेत्रमा, न्याय दिने क्षेत्रमा ज्यादै सफलता पाउन सकिने हुन्छ नेतृत्वमा, किन त्यही खालको गुण छ नि त। फेरि अब सत्व प्रधान छ, रज अप्रधान छ भनेदेखि फेरि अब यो त विद्वताले भरिएको केन्द्र हो त यो, यसमा त अध्ययन, अध्यापन, तपस्या, ध्यान आदिको कुरा हुन्छ, जुन परमात्मा परिणत हुनुको लागि पूर्वाधार हो, नभए हुँदैन। र यस्ता कुराहरू सबै आफ्नो ठाउँमा प्रबल भइएको हुन्छ, सबैले आफ्नो आफ्नो ठाउँमा रहे अनि मात्र पृथ्वी स्वर्ग अनुसार हुन्छ। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएमबाट, बुटोल मुक्ति एफएमबाट, रेडियो प्रयास एफएमबाट, पाल्पा एफएमबाट। यो प्रस्तुति हो मोक्ष प्रयास संस्था अखण्ड केन्द्रबाट, प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत पण्डित सरस्वतीबाट। अहिले 15 मिनटको समय समाप्त भइसकेको छ।